नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। निर्माणाधीन लघु औद्योगिक ग्राम प्रदेश सरकारलाई हस्तान्तरण। संविधानको मूल स्प्रिटलाई सबैले आत्मसात गर्नुको विकल्प नरहेको उद्योग मन्त्री यादवको भनाई। कर्णाली प्रदेशमा कर्मचारी अभावकै कारण बजेट कार्यान्वयनमा सकस। कर्मचारी समायोजन प्रणाली कर्णालीका लागि घातक भएको मन्त्री केसीको ठहर। कर्णालीको समग्र शैक्षिक विकास गर्ने भन्दै एडुकेट कर्णाली सुरु। कर्णालीका 91,000 बालबालिका स्कुलभन्दा बाहिर रहेको दावी। प्रदेश र स्थानीय सरकारले बनाएका कानूनको कपी केन्द्रलाई अनिवार्य उपलब्ध गराउन निर्देशन। संघीय कानून प्रतिकूल हुने गरी कानून बनाए बदर गर्ने कानून मन्त्री ढकालको चेतावनी। तत्काल निजी विद्यालय बन्द गराउने पक्षमा सरकार नरहेको दावी। सरकारी विद्यालयमा गुणस्तरीय भए निजी विद्यालय आफै बन्द हुने प्रधानमन्त्री ओलीको ठहर। मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति देशभर चर्को विरोध। विधेयक फिर्ता नहुने सञ्चार मन्त्री बास्कोटाको स्पष्ट। अब खबर विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले तीनवटै तहका सरकारहरूबीच समन्वय कायम हुन सके मात्रै संघीयता सफल हुने बताउनु भएको छ। वीरेन्द्रनगरमा निर्माणाधीन लघु औद्योगिक ग्रामको प्रदेश सरकारलाई हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानको मूल स्प्रिट तीन तहका सरकारबीच समन्वय र सहकार्य नै रहेको बताउनु भएको हो। संविधानको मूल स्प्रिटलाई सबैले आत्मसात गर्दै संविधानको सही कार्यान्वयनमा जोड दिनुपर्ने भन्दै उहाँले एकले अर्कालाई फेल गराउने नभई सघाउने गरी तीन अघि बढ्नुको विकल्प नरहेको औल्याउनुभयो। लगानी सम्मेलनपछि नेपालमा लगानीको आकर्षण बढेको उहाँको भनाइ थियो। यसका लागि सरकार पुराना ऐन कानूनहरू सुधार गर्दै लगानीको उपयुक्त वातावरण बनाउन लागिरहेको दावी समेत गर्नुभयो। मन्त्री यादवले अहिलेको संविधानकै कारण पूर्व राजाले घुम्न पाएको बताउँदै संवैधानिक स्वतन्त्रताको दुरुपयोग हुने गरी कसैले अराजकता मचाएमा त्यो दुर्भाग्य हुने बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संविधान निर्माण जत्तिकै चुनौती कार्यान्वयनमा रहेको बताउनुभयो। विभिन्न तर्क देखाएर प्रदेश र स्थानीय तहलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको भन्दै उहाँले स्थानीय तह बलियो नभए संघीयता सफल नहुने दावी गर्नुभयो। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति सचिव एम कुमारी खतिवड़ाले सरकारले लघु उद्यमको विकास मार्फत उत्पादन र रोजगारी बढाउने कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुभयो। कार्यक्रममा मन्त्री यादवले कर्णालीका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढालाई औद्योगिक ग्रामको स्वामित्व हस्तान्तरण पत्र तथा मन्त्री यादव र कर्णालीका मुख्यमन्त्रीले वीरेन्द्रनगर 7 स्थित घरेलु तथा साना उद्योग विकास समिति परिसरमा निर्माणाधीन औद्योगिक ग्राम हस्तान्तरण सम्बन्धी ताम्रपत्रको संयुक्त रूपमा अनावरण गर्नुभएको थियो। 4 ब्लकमा 62 कोठा रहेको औद्योगिक ग्राम 15 करोड 16 लाख लागतमा निर्माण भइरहेको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको भौतिक पूर्वाधार तर्फको बजेटको खर्च सुनिश्चित गर्ने योजना बनाएको छ। पूर्वाधार तर्फको 10 अर्ब रुपैयाँ खर्चको सुनिश्चित गर्न आर्थिक वर्ष 2075-76 भित्रै निर्माणका लागि ठेक्का प्रक्रिया अगाडि बढाउन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भौतिक पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिइसक्नु भएको छ। तर निर्देशन अनुसारको बजेट कार्यान्वयन हुने सम्भावना छैन। सरकारको योजना अनुसार बजेट सुनिश्चित गर्न भौतिक पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षभित्रै 10 अर्ब बराबरका सबै योजना तयार पारेर निर्माणका लागि ठेक्का दिइसक्नु पर्ने हुन्छ। यो वर्ष योजनाका ठेक्का भएमा चालु आर्थिक वर्षको बजेट फ्रिज नभई अर्को वर्षका लागि दायित्व सरेर जान्छ। तर त्यसैका लागि आवश्यक पर्ने प्राविधिक कर्मचारी पर्याप्त नहुँदा थप समस्या भएको भौतिक पूर्वाधार विकास मन्त्री खड्क खत्रीले बताउनुभयो। खर्च हुन नसक्नुको कारण नै कर्मचारी अभाव रहेको भन्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री एवं सरकारका प्रवक्ता विमला केसीले बजेट कार्यान्वयन गर्ने बेलामा समायोजन हुँदा प्रदेश सरकारलाई निमोनिया बनाएको बताउनुभयो।
यही चालु वर्षको बजेट कार्यान्वयनको सन्दर्भ हेर्दाखेरि हामी यति प्रतिशत उति प्रतिशत भन्ने अवस्था ठ्याक्कै छैन।
हामी कोसिस गरिरहेका छौँ, कार्यान्वयनको एकदमै गतिमा जान कोसिस गरिरहेका छौँ। समायोजनको कुराले अहिले ठ्याक्कै फेरि त्यसले अवरोध गरेको छ। मैले अस्ति एकचोटि एक ठाउँमा राखेको पनि थिएँ। प्रदेश सरकार यो एक वर्षमा जन्मिएर के अरे पाम्य सर्दै हिँड्न थालेको थियो। ठ्याक्कै हिँड्न थालेको अवस्थामा समायोजनले न्युमोनिया बनाइदियो भने क्या मैले ठ्याक्कै मलाई अनुभूति भएको कुरा। समायोजनले गर्दा कर्मचारी जरक जरक उठेर उनीहरूले एकचोटि नसोधिकन हिँडिहाले, किनभने त्यो अर्को प्रदेशमा समायोजन भएको छ, त्यहाँ ढिला गर्ने बित्तिकै उनीहरूलाई त्यहाँ आफ्नो भने जस्तो जिम्मेवारी पाउँदैन। त्यसैले पनि हाम्रो बजेट कार्यान्वयनको एउटा स्प्रिट जो थियो त्यसलाई अवरोध गर्ने काम त्यसले गरेको छ।
आगामी दिनमा सरकारले 1 करोड रुपैयाँ भन्दा साना आयोजना निर्माण नगर्ने र निर्माण गर्नुपर्ने भए समानीकरण अनुदान मार्फत गर्ने सरकारको योजना रहेको मन्त्री केसीको भनाइ छ। उहाँले यो वर्ष सिकाइको वर्ष भएको बताउँदै आगामी वर्षको बजेट कार्यान्वयनमा कुनै कसर बाँकी नराख्ने गरी सरकार नीति तथा कार्यक्रम र बजेट तयार गर्न लागिरहेको दावी समेत गर्नुभयो।
यो वर्षको बजेटलाई जति सक्यो व्यवहारिक, वैज्ञानिक र वस्तुवादी बनाउने कुरामा लाग्छौँ। मुख्यमन्त्रीको कुरा के छ भने सानामा जानुहुन्न भन्ने छ। अहिले पनि सानामा जाने होइन, 1 करोडभन्दा माथि जाने हो, सानालाई बरु सशस्त्र अनुदानको रूपमा दिने हो भन्ने कुरा मुख्यमन्त्रीको त्यो निर्देशन छ र त्यो निर्देशन अनुसार हामीले अहिलेको बजेटलाई ठुला परिणाममुखी र त्यसले स्वरोजगार सिर्जना गर्ने खालको, रोजगार सिर्जना गर्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने र त्यो स्थितिमा हामी मतलब ओरिएन्टेड भइरहेछौँ र त्यसरी हाम्रा नीति कार्यक्रम तय गर्ने प्रोसेसमा गइरहेका छौँ।
गठन भएदेखि कर्मचारीको अभाव खेप्दै आएको कर्णाली प्रदेश सरकारले भौतिक पूर्वाधारतर्फको मात्र होइन, अन्य कुनै पनि क्षेत्रमा विनियोजित बजेट सोचे अनुसार खर्च गर्न सकेको छैन। सम्बन्धित क्षेत्रका प्राविधिक कर्मचारी नहुँदा ठेक्का दिने योजना बनाउन नसकिएको मन्त्री खत्रीले बताउनुभयो। समायोजन प्रक्रिया सुरु हुनुअघि पनि कर्णाली प्रदेशमा कुल दरबन्दीको 40% कर्मचारी अपुग थिए। समायोजन प्रक्रिया सुरु भएसँगै यो प्रदेशका लागि कुल 1992 जना कर्मचारीको दरबन्दी तोकिएको छ। तर समायोजन रोजेर हालसम्म 390 जना कर्मचारी मात्र आइपुगेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कर्णाली प्रदेशको समग्र शैक्षिक विकासका लागि एडुकेट कर्णाली नेपाल एकलले बिहिबारदेखि आफ्नो कार्य शुभारम्भ गरेको छ। बिहिबार कर्णालीको राजधानी वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच संस्थाले औपचारिक रूपमा आफ्नो कार्य शुभारम्भ गरेको हो। कर्णालीका 91,000 बालबालिकाहरू स्कुलभन्दा बाहिर रहेको दावी गर्दै संस्थाले ती बालबालिकालाई विद्यालयसम्म पुर्याउने र विद्यालयमा पुगेका बालबालिकालाई टिकाइ राख्नु संस्थाको उद्देश्य रहेको संस्थाका महासचिव भरत कुमार पन्तले जानकारी दिनुभयो। संस्थाको शुभारम्भ गर्दै कर्णाली प्रदेश सभाका उपसभामुख पुष्पा घरती विष्टले संघीय सरकारले शिक्षा सम्बन्धीको विधेयक बनाउन ढिला गर्दा कर्णाली प्रदेश सभाले पनि शिक्षा सम्बन्धीको विधेयक बनाउन नसकेको बताउनुभयो। प्रदेश सरकारले बनाउने कानून केन्द्रसँग बाझिए स्वत खारेज हुने भएकाले संघीय सरकारले बनाउने शिक्षा सम्बन्धीको कानुनको पर्खाइमा रहेको उहाँको भनाइ छ।
बनाउनको लागि त हामीले त्यो माथिको बनाउनु पर्ने हुन्छ। माथिको बन्यो भने बल्ल हामीले सुरु गऱ्यौँ भने हामी त्योसँग नबाजिने गरी, त्योसँग हेरेर नबाजिने गरी हामी तय गर्छौँ। हामीले पहिल्यै बनायौँ भने त त्यो सङ्घले बनायो भने त हाम्रो स्वतः रूपमा लामो समय मेहनत गरेर संसदमा त्यति लामो समय मेहनत गरेर बनाएको कुरा त हामीले खारेज गर्नुपर्छ। हाम्रो क्षति हुन्छ हाम्रो राज्यको, होइन? त्यसैले त्यो क्षति अथवा त्यहाँ त लगानी पनि भएको हुन्छ प्रदेशको राज्यको ढुकुटी। त्यसैले त्यो खेर नजाओस् भन्नको लागि हामीले शिक्षाको क्षेत्रमा हामीले अहिले पनि केही कानुनहरू बनाएका छैनौँ।
उपसभामुख घरतीले अहिले पनि कर्णालीको शिक्षा क्षेत्र निकै पछाडि रहेको उल्लेख गर्दै यहाँको समग्र शैक्षिक विकासका लागि एडुकेट कर्णालीले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कर्णालीको प्रतिपक्ष यहाँको अशिक्षा, गरिबी र बेरोजगारी रहेको भन्दै यस क्षेत्रको समग्र शिक्षा क्षेत्रको विकासका लागि लाग्न समेत सबैलाई आग्रह गर्नुभयो।
हाम्रो प्रतिपक्ष भनेको के हो, हाम्रो विरोधी भनेको को हो भन्दाखेरि हाम्रो विरोधी कोही पार्टीका विरुद्ध पार्टी होइन। चुनाव लड्दासम्म, प्रतिस्पर्धा गर्दासम्म त्यहाँ पार्टी भयो, होइन, राजनीति भयो, तर जितेर आइसकेपछि हाम्रो प्रतिपक्ष कर्णाली प्रदेश सभाको प्रतिपक्ष भनेको यहाँको गरिबी हो, यहाँको अशिक्षा हो, यहाँको रोग हो, यहाँको भोग हो। त्यसलाई हामीले प्रतिपक्षी बनाऊँ र अगाडि बढौँ भन्ने कुरामा नै हामी हाम्रो कर्णाली प्रदेश सभा त्यो कुरामा सहमत छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै एडुकेट कर्णाली नेपालका सल्लाहकार तथा नेकपाकी नेत्री हरिमाया शर्माले कर्णालीका धेरै बालबालिकाहरूले पढाइ बीचमा छाड्नुको प्रमुख कारण गरिबी, विभिन्न कुप्रथा र गुणस्तरीय शिक्षाको अभाव रहेको बताउनुभयो।
त्यस्तै सरकारी क्याम्पसहरूलाई राजनीति गर्ने थलो बनाउने प्रवृत्तिको समेत अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
बालबालिकालाई गुणस्तरीय शिक्षा र अभिभावकहरूलाई अभिभावक शिक्षा समयमा उपलब्ध गराउन जरुरी छ। बच्चासँगै अभिभावकलाई शिक्षित बनायौँ भने हाम्रो शिक्षा क्षेत्रमा नयाँपन हुन्छ जस्तो मलाई लाग्छ। सरकारी क्याम्पसहरूलाई राजनीतिको थलो बनाउने प्रवृत्तिलाई हटाउन सबै सरोकारवालाहरूको ध्यान जान जरुरी छ। विद्यालय र उच्च शिक्षा बढी प्राविधिक धारमा केन्द्रित हुन सके समग्र रूपमा प्रदेशको छिटो विकास हुनेछ। हामीले चाहिँ घोघन्ती शिक्षामा जोड दिने नेपाली अलिकति कल्चर पनि छ। यसले गर्दा एकदम जनशक्ति होइन, व्यावहारिक जनशक्ति उत्पादन भएको छैन। राज्यले पनि पछिल्लोचोटि प्राविधिक शिक्षाहरू प्राविधिक शिक्षालयका माध्यमबाट पनि सञ्चालन त गरेको छ। अझै पनि मलाई लाग्छ यो कमी छ, एकदमै कमी छ। यसको मात्रा धेरै बढाउनु पर्ने जरुरी छ।
कर्णालीका 91% किशोरीहरू बाल विवाहका कारण उच्च शिक्षाबाट वञ्चित भएको पाइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रदेश र स्थानीय सरकारले संविधान र संघीय कानून प्रतिकूल हुने गरी कानून बनाए बदर गर्ने चेतावनी दिनुभएको छ। मन्त्री ढकालले संविधान र कानून विपरीत चल्न नदिन प्रदेश र स्थानीय सरकारले सबै कानूनको कपी संघीय सरकारलाई अनिवार्य उपलब्ध गराउने व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। बिहिबार संघीय संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संविधान र संघीय कानून विपरीतका कानून निर्माण गर्न पाउने भ्रममा नपर्न पनि प्रदेश र स्थानीय सरकारलाई सचेत गराउनुभयो। मन्त्री ढकालले सरकारले संविधान बमोजिम नै विधेयक निर्माणको काम गरिरहेको दावी पनि गर्नुभयो।
संविधान र सङ्घको कानुनसँग चाहिँ त्यो मिलेको छ कि छैन? यदि मिलेको छैन भने त त्यसलाई बदर गर्ने पनि त एउटा प्रक्रिया त होला नि त। भनेपछि त्यसको यो प्रत्यायोजन व्यवस्थापन हाम्रो जुन समिति छ, मलाई लाग्छ सरकार र योसँग संसदसँग अलिकति तालमेल गरेर अनि सबैले संविधानको दायराभित्रबाट मात्रै कानुनी राज्यको परिकल्पना गरेर हिँड्ने भयो भने त सङ्घ प्रदेश र स्थानीय तह भन्ने कुराको झगडै त्यहीँबाट समाप्त भइहाल्छ नि। किनभने संविधान र सङ्घको कानुनसँग बाजिएका जति स्वतः खारेज, मिल्ने जति कार्यान्वयनमा जान्छन् भनेपछि त कुनै अप्ठ्यारै भएन नि यो त। नभएको अधिकार मैले पाएँ जस्तो गरेर गमक्क परेर म बसेको छु भने त्यो मेरो भ्रम हो कि म भ्रमबाट मुक्त हुनु पर्यो कि अर्काले बुझाइदिनु पर्यो, त्यसको त के हुन्छ त उपचार? त्यो पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ।
मन्त्री ढकालले विधेयक निर्माणका लागि विज्ञहरूको सुझाव लिन पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विधेयक निर्माणको कामलाई छिटो पूर्णता दिन पनि मातहतका सबै निकायलाई सचेत गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल निजी विद्यालय बन्द गराउने पक्षमा सरकार नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले निजी क्षेत्रले शिक्षामा गरेको लगानी सुरक्षित हुने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारी विद्यालयमा गुणस्तरीय शिक्षाको व्यवस्था गरेपछि निजी क्षेत्रका विद्यालय आफै बन्द हुने तर्क पनि गर्नुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको हिसान शैक्षिक मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारी विद्यालयको स्तरमाथि उठाएपछि निजी क्षेत्रमा पढाउन कसैले पनि नलैजाने पनि बताउनुभयो। तर सरकारी विद्यालयले गुणस्तरीय शिक्षा नदिएसम्म निजी विद्यालय चलाउन पाउने प्रधानमन्त्री ओलीको भनाइ छ।
राज्यले गर्छ, नगर्ने प्रश्नै आउँदैन, अत्यधिक गर्छ, तर राज्यको लगानी पर्याप्त हुँदैन। हामी आमाबाबुलाई पनि लगानी गर्न दिइराखेका छैनौँ शिक्षामा, राज्यले जिम्मा लिन्छु भनेर। सक्ने आमाबाबुलाई लगानी गर्न दिए हुन्छ नि। त्यसकारण सक्नुहुन्छ भने सामुदायिक विद्यालयहरू पनि लिनुहोस्, राम्रोसँग चलाउनुहोस्, सक्नुहुन्छ भने केही छैन। हामीलाई चाहियो गुणस्तरीय शिक्षा, गुणवान नागरिक। कुन बाटोबाट? फलानै टेलरिङ हाउसले सिलाएको सुट चाहिन्छ, फलानै पण्डितले गरेको मात्रै पूजा हुन्छ, सरकारले पढाएको मात्रै शिक्षा हुन्छ भन्ने होइन। कम्पिटिसनको जमाना छ। मैले निजी क्षेत्रलाई भनेको छु, निजी क्षेत्रलाई खतरामा पारिनेछ। खतरामा कसरी पारिन्छ भन्दा सामुदायिक शिक्षालयहरूको, सामुदायिक विद्यालयहरूको गुणस्तर यसरी माथि उठाइन्छ, तपाईँ कहाँ पैसा बुझाउन कोही आउँदैन। किन आउने निजी क्षेत्रमा?
त्यो हामीले नगरेसम्म तपाईँहरूले चलाउन पाइराख्नुहुन्छ। हामी बन्द गर्न आउँदैनौँ, तपाईँको आफै बन्द हुन्छ। किनभने सामुदायिक विद्यालयको गुणस्तर हामी सरकारी खर्चमा पढ्न पाएको छ, गुणस्तरीय शिक्षा पाएको छ, को जान्छ? एलएमा किन जाने, अर्कोमा किन जाने, व्हाइट हाउस किन जाने, जेभियर किन जाने, किन जान्छ? निःशुल्क सरकारले पढाइदिएको छ, गुणस्तरीय शिक्षा छ।
प्रधानमन्त्री ओलीले निजी क्षेत्रलाई शिक्षामा लगानी बढाउन पनि आह्वान गर्नुभयो। शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यले गरेको लगानी पर्याप्त नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। सरकारले संघीय संसदमा दर्ता गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक फिर्ता नहुने स्पष्ट पारेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मिडिया काउन्सिल सम्बन्धी संसदमा दर्ता गरिएको विधेयक फिर्ता नहुने अडान राख्नु भएको हो। बिहिबार सो विधेयकका लागि केही प्रावधान तत्काल हटाउन माग गर्दै सत्तारूढ नेकपा निकट पत्रकारहरूको संगठन प्रेस संगठन नेपालले ज्ञापन पत्र बुझाएपछि उहाँले सञ्चारकर्मीमाझ सो विधेयक फिर्ता नहुने अडान राख्नु भएको हो। मन्त्री बास्कोटाले सो विधेयकलाई समृद्ध बनाउने गरी आएका सुझावलाई भने ग्रहण गरेर अघि बढ्ने पनि बताउनुभयो। उहाँले सरकारको प्रेसलाई संकुचित बनाउने कुनै मनसाय नरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री बास्कोटाले संविधानले वर्जित गरेका विषयमा लेख्ने काम गरे मात्रै दण्ड जरिवानाको व्यवस्था गर्ने गरी सो विधेयक ल्याइएको दावी पनि गर्नुभयो।
अभिव्यक्ति वा लेखन स्वतन्त्रतालाई सुनिश्चित गर्ने हिसाबले आउने कुनै पनि सकारात्मक सही दिशानिर्देश गर्न सक्ने कुराहरूलाई हामी हमेसा स्वागत गर्छौँ भनेकै छौँ। तर फिर्ता गर्ने भन्ने कुरा चाहिँ हुँदैन, फिर्ता त्यो हुँदैन, त्यसको आफ्नै प्रोसेसद्वारा यो अगाडि बढ्छ र ती चिजहरूलाई लिएर आएर समृद्ध बनाउने कुरा म यहाँहरू सबैलाई सविनय अनुरोध गर्न चाहन्छु। मैले बुझेसम्म, मेरो विगतको यस क्षेत्रको अनुभवले भ्याएसम्म र हामीले पनि त्यसबेला यस्तो भइदिए हुन्थ्यो भनेर कल्पना गरेसम्मका कुराहरूलाई अलिअलि दृष्टिकोणमा होला, अब केही गर्दै भन्दै जाँदा कतै कतै एउटा दुईटा शब्द पर्यो होला नि, पर्यो भने त सच्याउने अथवा संशोधन गर्ने वा समृद्ध बनाउने वा अझ त्यसलाई राम्रो बनाउनका निम्ति त संसद छ। चेक एन्ड ब्यालेन्सको सिस्टम त होला नि, सरकार, संसद, अदालत, यही होइन त शक्ति पृथकीकरणको कुरा। अर्को नागरिक समाज पनि, ती कुराहरू सुनिन्छन् नै, तर बाफ बैरी जस्तो, वर्ग बैरी जस्तो एकदम झम्टेर कसैलाई पनि नआउन मेरो अनुरोध छ।
प्रेस संगठन नेपालका सहसंयोजक गणेश बस्नेतले सो विधेयकको बुँदा नम्बर 18मा रहेको 25,000देखि 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने र क्षतिपूर्ति भराउने सम्बन्धी व्यवस्था हटाउन माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाइएको स्पष्ट पार्नुभयो। संगठनले मिडिया काउन्सिललाई सरकार नियन्त्रित नभई स्वायत्त निकायको रूपमा स्थापित गराउन पनि सरकारको ध्यानाकर्षण गराएको छ।
मिडिया काउन्सिललाई आम सञ्चार क्षेत्रमा क्रियाशील स्वायत्त, स्वतन्त्र र स्वशासित निकायका रूपमा स्थापित गरियोस्। ग विधेयकका बुँदा 18मा रहेको डर 25,000देखि 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने र क्षतिपूर्ति भराउने सम्बन्धी व्यवस्था हटाइयोस् र उक्त स्थानमा काउन्सिलले उजुरीकर्ता र सञ्चार माध्यमबीच मध्यस्थता र मेलमिलापको पहल गर्ने व्यवस्था गरियोस्। यदि त्यसो गरेर विवाद समाधान भएन भने असहमत पक्ष उच्च अदालतमा पुनर्विचारमा जान सक्ने र त्यसको सुनवाई उच्च अदालतबाट हुने व्यवस्था गरियोस्।
प्रेस संगठन नेपालले मन्त्री बास्कोटालाई बुझाएको ज्ञापन पत्रमा संचार क्षेत्रसँग सम्बन्धित कानून निर्माण गर्दा सरकारवाला निकायसँग व्यापक छलफल गर्नुपर्ने पनि उल्लेख गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। निर्माणाधिन लघु औद्योगिक ग्राम प्रदेश सरकारलाई हस्तान्तरण। संविधानको मूल स्प्रिटलाई सबैले आत्मसात गर्नुको विकल्प नरहेको उद्योग मन्त्री यादवको भनाई। कर्णाली प्रदेशमा कर्मचारी अभावकै कारण बजेट कार्यान्वयनमा सकस। कर्मचारी समायोजन प्रणाली कर्णालीका लागि घातक भएको मन्त्री केसीको ठहर। कर्णालीको समग्र शैक्षिक विकास गर्ने भन्दै एडुकेट कर्णाली सुरु। कर्णालीका 91,000 बालबालिका स्कुलभन्दा बाहिर रहेको दावी। प्रदेश र स्थानीय सरकारले बनाएका कानूनको कपी केन्द्रलाई अनिवार्य उपलब्ध गराउन निर्देशन। संघीय कानून प्रतिकूल हुने गरी कानून बनाए बदर गर्ने कानून मन्त्री ढकालको चेतावनी।
तत्काल निजी विद्यालय बन्द गराउने पक्षमा सरकार नरहेको दावी। सरकारी विद्यालयमा गुणस्तरीय भए निजी विद्यालय आफै बन्द हुने प्रधानमन्त्री ओलीको ठहर। मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति देशभर चर्को विरोध। विधेयक फिर्ता नहुने सञ्चार मन्त्री बास्कोटाको स्पष्ट। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।